सरकारको प्राथमिकतामा राखेका 21 मध्ये माथिल्लो तामाकोशी र मेलम्ची खानेपानी आयोजनाको प्रगति सन्तोषजनक रहे पनि अन्यको निराशजनक छ। महालेखा परीक्षकको 56औं प्रतिवेदनका अनुसार निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा चालु आर्थिक वर्षमा कुनै प्रगति नै भएन। राष्ट्रिय गौरवका आयोजनामा चासो र चिन्ता व्यक्त गर्दै आएको संसदीय समितिले पनि अधिकांश आयोजनाको भौतिक र वित्तीय प्रगति निराशजनक रहेको जनाएको छ।
सामान्य प्रधानमन्त्रीज्यूको भनाइ के छ भने अब यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई तपाईँहरू फटाफट अगाडि बढाउनुहोस् र कति चाहिँ त्यसमा बजेट विनियोजन गर्नुपर्ने हो, कुन जुनसुकै बेला गर्न सकिन्छ भनेर भनिरहनु भएको छ। तर त्यो उहाँको भावना अनुसार त्यो चाहिँ त्यहाँ कार्यान्वयन हुने त हुनै छैन। के हो, के प्रश्न खडा भइसक्यो कि तपाईँ जहाँ काम गरिरहनु भएको छ त्यहाँ तपाईँको के नियति हो? होइन, आयोजनाबाट चाहिँ आयोजनालाई दुहेर खाइरहने यो नियति भन्न सकिन्न भन्ने कुरा त भएन नि, नियति छैन कि भन्न सकिने कुरा भएन नि।
चालु आर्थिक वर्ष 2075-76मा 18 ठूला आयोजनाका लागि सरकारले 87 अर्ब 49 करोड बजेट विनियोजन गरेको थियो। यसमध्ये वैशाख अन्तिम सातासम्म कुल 30 अर्ब 20 करोड मात्रै खर्च भएको छ। यो खर्च कुल विनियोजित रकमको 34% मात्रै हो। 50% पनि प्रगति नभएका आयोजना पुष्पलाल मध्यपहाडी लोकमार्ग 45%, रानी जमरा सिंचाई आयोजना 40%, भेरी बबई डाइभर्सन 35%, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल 0.25%, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल 15%, काठमाडौँ तराई मधेस द्रुत मार्ग 4.68%, उत्तर दक्षिण लोकमार्ग 35%, काली गण्डकी कोरिडोर 10%, हुलाकी राजमार्ग 25%, रेल मेट्रो रेल मोनोरेल विकास आयोजना 13.7%, गल्छी त्रिशुली मैलुङ स्याप्रुवेसी रसुवागढी सडक 18.11%, बुढी गण्डकी जलविद्युत आयोजना 11%। गौरवका आयोजनामध्ये केहीको मात्रै सन्तोषजनक प्रगति भए पनि अधिकांश बिरामी अवस्थामा रहेको निष्कर्ष राष्ट्रिय सरोकार तथा समन्वय समितिले पनि निकालेको छ। समितिले आयोजनामा बजेट अभाव हुन नदिन सरकारलाई सुझाव दिए पनि बजेट हुनेले पनि खर्च गर्न सकेका छैनन्।
ठेकदार कम्पनीहरू मार्फत बजेटको अभाव देखाउने अथवा विभिन्न बहानामा चाहिँ आयोजनाहरूलाई लम्ब्याउने काम, आयोजना लम्बिँदा फेरि चाहिँ आर्थिक भार पर्छ। यो आर्थिक भार भनेको मुलुकको लागि हो, जनताको लागि हो। यो भार थपिने एकातिर, समय लम्बिने अर्कोतिर, यसले जनतामा आशा भन्दा नि निराशा जगाउने स्थिति हुन्छ। यो काम चाहिँ अब बन्न दिनु हुँदैन, यो अवस्था चाहिँ सिर्जना दिनु हुँदैन। त्यसका लागि अहिले क्रियाशील रहेका संसदीय समिति जो सम्बन्धित विषयसँग सम्बन्धित छन्, संसदीय समितिले नै बडो तीव्रताका साथ, गतिका साथ निगरानी गरिरहेको छ। सरकार पनि सचेत छ।
जग्गा अधिग्रहण गर्न नसक्नु, विस्तृत आयोजना प्रतिवेदन तयार नहुनु, निर्माण सामग्रीको अभाव तथा कानुनी कमजोरी आयोजना अगाडि बढ्न नसक्नुका मुख्य कारण हुन्। सरकारले ठूला आयोजनाको प्रत्यक्ष निगरानीका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानाको नेतृत्वमा पूर्वाधार विकास एकाइ बनाएको छ। तर पनि आयोजनाको प्रगति विगतभन्दा खासै भिन्न छैन। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।